आदरणीय दर्शकवृन्द नमस्कार। एमटिभी को यो मिथिला बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द झा। सधैँ झैँ आज पनि हामी मिथिला बहसमा नयाँ एउटा अतिथि, नयाँ विषयवस्तु लिएर उपस्थित भएछौँ। विषयवस्तु जे भए पनि, अतिथि जुन भए पनि, हाम्रो लक्ष्य यो देशको समृद्धि, संघीयता र यो देशलाई कसरी विकासको मूल ढोकातिर लग्ने भन्ने ध्येयले यो कार्यक्रम सञ्चालन भइरहेको छ। त्यस अन्तर्गत आज हामी यस्ता एउटा व्यक्तित्व जो राजनीतिक रूपले स्थापित र विद्वताको हिसाबले पनि भन्नुपर्दा उहाँ देशको एउटा विज्ञको रूपमा, अर्थशास्त्रीको रूपमा चिन्नुहुन्छ, नेपाली कांग्रेसका सहमहामन्त्री र विगत लामो समयसम्म उहाँ सङ्घर्षरत जीवन पनि बिताउनुभयो, जस अन्तर्गत उहाँ नेविसंघको 2039 सालमा नै उहाँ सहमहामन्त्री जस्तो महामन्त्री जस्तो पद सम्हालिसक्नुभयो। जति बेला पञ्चायती सरकारको विरुद्धमा नेपाली कांग्रेस सङ्घर्ष गर्दै थियो, त्यति बेला आफ्नो बलियो काँध नेपाली कांग्रेसलाई दिनुभयो र विगतमा उहाँ परराष्ट्र मन्त्रालयदेखि लिएर ऊर्जा मन्त्रालयसम्मको अनुभव पनि बटुलिसक्नु भएछ। आउँदो समयमा पनि देशको बागडोर सम्हाल्न सक्ने क्षमता रहेका व्यक्तित्व डाक्टर प्रकाश शरण महतलाई हामी आफ्नो स्टुडियोमा आज निम्ति आएका छौँ। स्वागत गर्न चाहन्छु डाक्टर साहब। डाक्टर साहब, स्वागत छ तपाईँलाई।
धन्यवाद प्रेमजी।
अनि कस्तो चल्दैछ नेपाली कांग्रेसको राजनीतिक अवस्था अहिले जुन छ, सबल प्रतिपक्षको जुन भूमिका हुनुपर्ने थियो त्यो निर्वाह भइरहेछ कि छैन?
अवश्य पनि नेपाली काङ्ग्रेसभित्र केही समस्याहरू छन्। मूलत काङ्ग्रेसभित्र एउटा अलि व्यक्तिवादी प्रवृत्तिहरू हाबी छ। यद्यपि हामी यो स्वतन्त्रतामा विश्वास गर्छौँ, व्यक्तिगत स्वतन्त्रता, हाम्रो पार्टी रेजिमेन्टेड पार्टी होइन, तैपनि अहिले हामीले के ख्याल गर्नुपर्छ भने हाम्रो विरुद्धमा जुन सत्तामै पुगेको पार्टी एउटा रेजिमेन्टेड पार्टी हो। एकदलीय मानसिकतालाई देशमा स्थापित गर्ने कोसिस भइरहेको छ। त्यो अवस्थामा नेपाली काङ्ग्रेसका नेताहरूले व्यक्ति केन्द्रित, आफूलाई केन्द्रबिन्दुमा राख्ने कुरा छाडेर पार्टी र विचारलाई केन्द्रबिन्दुमा राख्नुपर्ने आवश्यकता छ। त्यस दृष्टिकोणले केही समस्याहरू छन्, तर ती समस्याहरू समाधानै गर्न नसकिने चाहिँ होइन, त्यो समाधान हुन्छ। फेरि चाहिँ हामी एकीकृत भएर यो अहिलेको जुन सत्ता छ, जसको मूल मकसद नै नियन्त्रण र निषेधमा आधारित सत्ता सञ्चालन गर्ने र देश र जनतालाई केन्द्रबिन्दुमा राख्नुभन्दा आफूहरूलाई केन्द्रबिन्दुमा राख्ने जुन प्रवृत्ति हाबी भएको छ, त्यसको विरुद्धमा नेपाली काङ्ग्रेसले सशक्त भूमिका, अहिलेको जुन भूमिका छ हामीले गरिराखेका छौँ, त्यतिले पुग्दैन। संसदमा पनि अझ हामीले सशक्त भूमिका निर्वाह गर्न आवश्यक छ। त्यस्तै गरेर चाहिँ संसद बाहिर पनि सशक्त भूमिका निर्वाह गर्न आवश्यकता छ र जो लोकतन्त्र र यो स्वतन्त्र चिन्तनमा विश्वास गर्ने पार्टीहरूलाई पनि यो सरकारको क्रियाकलाप विरुद्ध सङ्गठित गर्न पनि, नेतृत्व गर्न पनि आवश्यकता छ।
डाक्टर साहब, यहाँलाई हामीले सोध्न चाहे, यो राष्ट्र कम्युनिस्टीकरण भइरहेछ जस्तो अनुभूति,
एकदमै अहिले यद्यपि उहाँहरूले पनि बाचा बन्धन गर्नुभयो नेपाली जनताको अगाडि, हाम्रो पार्टीको नाउँ जे भए पनि हामी लोकतान्त्रिक मूल्य र मान्यता बहुल विचारमा आधारित संस्कृतिलाई मान्छौँ भनेर संविधानमा सही छाप गर्नुभयो। संविधानको व्यवस्था त एउटा उदार सङ्घीय लोकतान्त्रिक व्यवस्था हामीले चाहिँ ग्रहण गरेका छौँ, तर उहाँहरूको स्वभाव व्यवहार पुरानै छ। जुन मानसिकता एक दलले शासन गर्ने, दलले जे चाहन्छ जनताले त्यही मान्नुपर्छ, दलमा पनि दलको नेताले जे चाहन्छ त्यो दलले मान्नुपर्छ भन्ने जुन मानसिकता त्यो विचारमा अन्तर्निहित छ, त्यो विचार चाहिँ व्यवहारमा उहाँहरूले चाहिँ छोड्नु भएको छैन। औपचारिक रूपमा त होइन, हामी बहुल विचारलाई मान्छौँ, लोकतन्त्रलाई मान्छौँ
बाहिर बाहिर व्याख्या गर्ने बेला लोकतन्त्रलाई मान्ने
भन्नुभयो, जनतालाई विश्वास पनि दिलाउनु भयो, निर्वाचित भएर आउनु पनि भयो। राष्ट्रियताको पनि धेरै ठुलो स्लोगान नाराबाजी उहाँले चाहिँ गर्नुभयो। त्यसको बदौलत उहाँ निर्वाचित भएर पनि आउनुभयो।
प्रोपोगन्डामा उहाँहरू एकदमै सिपालु हुनुहुन्छ, प्रचार गर्न माहिर हुनुहुन्छ। जनता, नेपाली जनता सिधा सरल छन्, सहजै विश्वास गरिहाल्छन्। जसले कुरा गर्न जान्दछ, बढाई चढाई फुलबुट्टा भरेर कुरा राख्दछ, हो कि जस्तो पारिदिन्छन्।
उखान तुक्काले यो देश,
ओखलढुङ्गा ओ के अरे तपाईँले भन्नु उखान टुक्का, अब ओलीजीले उखान टुक्का चाहिँ हालिदिनुहुन्छ, हो कि जस्तो पारिदिनुहुन्छ, नेपाली जनतालाई लाग्यो हो कि जस्तै।
उखान तुक्काले यो देश पीडा भोगिरहेछ। डाक्टर साहब, यहाँलाई मैले अलिकति विगतमा लग्न चाहेँ। नेपाली कङ्ग्रेस एउटा सबल पार्टी हो, राष्ट्रको दुई तिहाईको सरकार पनि चलाइसकेको र जनमत अहिले पनि नेपाली कङ्ग्रेसको राम्रो छ। लोकतन्त्रमा विश्वास राख्ने जनताको कमी यो राष्ट्रमा छैन र हुने पनि छैन जस्तो लाग्छ। तर पनि यो चुनाव जुन विगतको चुनाव थियो, संविधान सभा या प्रदेश सभा चुनाव, त्यहाँनिर नेपाली कङ्ग्रेसलाई सरकारमा जानमा अङ्कुश लगायो, त्यसको एउटा कारक तत्त्व मधेस केन्द्रित दलहरू पनि हो कि?
यसमा दुई तिनवटा कारण छन् नेपाली काङ्ग्रेस सत्तामा अहिले पुग्न नसक्नुमा, बहुमत ल्याउन नसक्नुमा। त्यो कारण के हो भने 2070 को चुनावमा मधेस केन्द्रित दलहरू पनि अलग अलग लडेका थियो, कम्युनिस्ट पार्टीहरू माओवादी एमाले पनि अलग अलग लडेका थिए। यसपाल मधेस केन्द्रित दलहरू पनि एक ठाउँमा आए, कम्युनिस्ट दलहरू पनि एक ठाउँमा आउँदाखेरि नेपाली काङ्ग्रेस एक्लै, मूलत केही दलहरू चाहिँ ले चाहिँ सहकार्य गरे भने तापनि यो मूलत एक्लै
कुनै निश्चित ठाउँमा सहकार्य गरे पनि इन the होलमा भएन,
भए पनि सामान्यतः नेपाली काङ्ग्रेस एक्लै लड्यो। एक्लै लड्दाखेरि हामीले भोट प्रतिशत त बढायौँ, तर त्यो बढेको भोट प्रतिशत पुगेन। त्यो कम्बाइन्ड मधेस केन्द्रित दलको चाहिँ जोडिएको मत र दुईटा मूलभूत कम्युनिस्ट पार्टीको जोडिएको मतलाई नाग्ने अवस्था चाहिँ हाम्रो रहेन, भोट बढे पनि। त्यसले गर्दा हाम्रो चाहिँ प्रदेश निर्वाचनमा पनि र केन्द्रको निर्वाचनमा पनि हाम्रो न्यून उपस्थित भएको मूल कारण त्यो नै हो। त्यस हुनाले अब उनीहरू त मिले, भोलि पनि मिल्लान्, त्यस हुनाले हाम्रो अवस्था यही रहने हो त, त्यो त हुनु भएन। त्यस कारण अब हामीले त मूलत भोट प्रतिशत नै बढाउनु पर्यो। अब अहिले आएको 36% मत जुन कि 70को भन्दा हाम्रो चाहिँ 4% 5% वृद्धि छ, 5-6% वृद्धि छ, त्यो वृद्धि हुँदाखेरि पनि पुगेन।
वृद्धि भएर गएछ।
त्यस हुनाले अब हामीले कम्तीमा अरू 10% मत सालाखाला 10% कम्तीमा पनि मत बढायो भने हामी एक्लै सत्तामा पुग्न सक्छौँ। त्यो गर्नको लागि हामीले जनताका जुन पीरहरू छन्, मर्काहरू छन्, यो सरकारले मनपरी तन्त्र चलाइराखेको छ, संस्थागत भ्रष्टाचार गरिराखेको छ, यो सम्पूर्ण अधिकारलाई केन्द्रीकृत गरिराखेको छ, यो प्रेसको स्वतन्त्रता, गोपनीयता हकमाथि पनि अहिले आक्रमण गरिराखेको छ र जनतालाई राज्यले दिने सेवा सुविधा दिन समेत कसले हामीलाई मतदान गरे हो, कसले चाहिँ गरे होइन भन्ने आधारमा एकदमै एकदमै त्यो कसले भोट हाले र नहालेको आधारमा समेत भेदभाव गरिराखेको छ।
कार्यकर्ता पाल्ने एउटा मेसो बनाइरहेको छ यो सरकारले भन्न मिल्छ।
र मूलत यो कार्यकर्ताहरूलाई चाहिँ रिझाउने, त्यसको एउटा नेटवर्क विकसित गर्ने, पुलिस प्रशासन सत्ताको चरम दुरुपयोग गर्ने, खबरदार हामीलाई भोट हालेनौ भने अझ दुःख पाउन भनेर हाम्रो चाहिँ मानसिकता के हो भने जनताले हामीलाई स्वीकार गरेका छैनन् भने ती मतदान नगर्ने मतदाताहरूलाई अझ थप के गरेर चाहिँ खुसी पार्नुपर्छ भन्ने हाम्रो मानसिकता हुन्छ। उहाँहरूको मानसिकता के छ भने भोट हिजो हालेका थिएनौँ, अझ तिमीहरूले अब दुःख पाउने भयो, पुलिस लगाइदिन्छौँ, प्रशासन लगाइदिन्छौँ, राज्यले दिने सेवा सुविधा दिँदैनौँ, हामी खानेपानी दिँदैनौँ, अरू खाले चाहिँ सुविधा दिँदैनौँ, अब एउटा रजिस्टर गर्नु पर्यो भने पनि तिमीहरूले अब गाह्रो पर्छ भनेर त्यसरी एउटा चाहिँ डर र त्रासको माहौल सिर्जना गरेर असन्तुष्टि त छ, तैपनि भोट हालेन भने झन् दुःख दिने हुन् कि भन्ने एउटा चाहिँ त्रास सिर्जना गर्ने र त्यसरी चाहिँ के छ भने आफ्नो आफ्नोतर्फ बाध्य समर्थन गर्न बाध्य पार्ने रणनीतिमा यो सरकार छ। त्यसकारण हामीले के गर्नु पर्यो भने नेपाली काङ्ग्रेस पार्टी लगायत लोकतन्त्रमा विश्वास गर्ने पार्टीहरूले कि ती जनताहरूलाई जो असन्तुष्ट छ यो सरकारबाट, उपनिर्वाचनमा पनि त्यो असन्तुष्टि देखिसकेका छ, तर पूर्ण रूपमा त्यो
उपनिर्वाचनतिर हामी प्रवेश गर्दैछौँ डाक्टर साहब।
उपनिर्वाचनको नतिजाबाट नेपाली कांग्रेसको सन्तुष्टि कति प्रतिशत मान्न सकिन्छ?
यसमा यस्तो छ, यो उपनिर्वाचनबाट के चाहिँ साबित भयो भने यो सरकारबाट जनता असन्तुष्ट छन् भन्ने चाहिँ साबित भयो। दुईटा उनीहरूको गढमै हामीले जित्यौँ, भक्तपुरमा जित्यौँ, धरानमा पनि जित्यौँ, होइन।
धरानमा
तर सँगसँगै यसबाट के पनि हामीले पाठ सिक्नु पर्यो भने जनता असन्तुष्ट त छन्, तर त्यो सम्पूर्ण असन्तुष्टि भोटमा परिणत भइसकेका छैन। किन भोटमा परिणत भइसकेका छैन भनेदेखि सरकारकोले जुन व्यापक साधन स्रोत सत्ताको दुरुपयोग गरेका छ त्यसको डर र त्रास छ। त्यसकारण चाहिँ हामीले आफ्नो सङ्गठन व्यापक विस्तार गर्नु पर्यो, जनताको बिचमा चाहिँ काङ्ग्रेस जानु पर्यो। कि उनीहरूलाई के विश्वास दिलाउनु पर्यो भने तपाईँहरूको पछाडि हामी छौँ, नडराउनुहोस्, तपाईँहरूको असन्तुष्टि पोख्नुहोस्, मतदान मार्फत पोख्नुहोस्।
यहाँले भन्न खोज्नु भएको जनतामा असुरक्षाको भावना जुन छ त्यसलाई सुरक्षात्मक भावना प्रदान गर्नु पर्यो।
हो, एकदम हो, एकदम सुरक्षाको भावना। काङ्ग्रेसका कार्यकर्ता जो चाहिँ यो सरकारको चाहिँ नीति कार्यक्रमबाट असन्तुष्ट छन्, ती सम्पूर्ण पार्टीहरू केमा केन्द्रित हुनु पर्यो भने ती असुरक्षित जनता जो असन्तुष्ट त छन् तैपनि भोटमा असन्तुष्टि प्रकट गर्नु, पूर्ण रूपमा प्रकट गर्न हिचकिचाइरहेको छ। अझ हामीले दुःख पाउने हो कि यिनीहरूले दुःख दिनु हुन् कि भोट हालेन हामीलाई हरायौँ भनेर।
त्यो जुन पुरानो भन्न खोज्नु भएको पुरानो दम्भ जुन थियो माओवादीसँग आएको कि हामी हतियारको बलले पनि शासन गर्छौँ, त्यो दम्भ कहीं न कहीं काम गर्दैछ अहिलेसम्म समाजमा।
अहिले माओवादीको भन्दा माओवादीको त छँदैछ, जुन पुरानो एमाले छ उहाँहरू कसरी प्रस्तुत हुनुहुन्छ भनेदेखि आफू कमजोर हुँदा मानौँ कि उहाँ चाहिँ एकदम शालीन जस्तो देखिनुहुन्छ, तर बल प्राप्त हुने बित्तिकै उहाँहरू यसरी आक्रामक हुनुहुन्छ कि अहिले चाहिँ हरेक देशभित्र भएको सङ्घ संस्था जो उहाँहरूको नियन्त्रणमा छैन त्यसलाई कसरी तोडफोड गर्ने। Red cross, Nepal red cross उहाँहरूको चाहिँ नियन्त्रणमा भएन भने त्यसलाई भङ्ग गर्ने, बिना काममा दुःख दिने, त्यस्तै गरेर चाहिँ यो यातायातसँग सम्बन्धित यातायात व्यवसायीहरू जहाँ जहाँ उहाँहरूको नियन्त्रण छैन दुःख दिएर उत्पात मचाएर हामीलाई समर्थन गर्नु भएन भने, हामीलाई सघाउनु भएन भने तपाईँहरूले पाउने एउटै कुरो चाहिँ दुःख, तपाईँहरूलाई अप्ठ्यारो पार्छ भनेर तमाम यो चाहिँ के छ भने सङ्घ संस्थामा मात्रै सीमित छैन कि गाउँ गाउँ जहाँ जहाँ मौका पाइन्छ दुःख दिइहाल्ने,
कब्जाको नीति। आदरणीय दर्शकवृन्द, निरन्तर हामी कुराकानीमा छौँ डाक्टर प्रकाश शरण महतसँग।
पुलिस प्रशासन लगायत।
तपाईँ मिथिला बहस हेर्दै हुनुहुन्छ र उहाँले बडा प्रश्नसँग भन्नुहुन्छ अहिलेको सरकार कब्जावादी सरकारको नीति लिएको छ र हरेक संगठन जहाँ उसको पकड छैन त्यो संगठनलाई कसरी डिस्पोज गर्ने, कसरी ध्वस्त गर्ने, त्यो संगठनको नामै नरहन दिने गरी उदाहरणको रूपमा उहाँले रेड क्रसको कुरा गर्नुभएछ। निरन्तर हाम्रो संवाद जारी छ, तपाईँहरू हेर्दै हुनुहुन्छ एमटिभीबाट मिथिला बहस। डाक्टर साहब, नेकपाको सरकार विगतमा दुई तिहाईको थियो, अलिकति तोड्न कहीँ ग्रहण लगाउन तपाईँहरू सफल हुनुभएछ, समाजवादीले त्यहाँबाट निकालेर आफ्नो काखमा चेक्नु भएछ अहिले। यो त एउटा प्रक्रिया हो। तर नेकपाको सरकारले विगतमा जुन जुन गल्ती गरेको छ त्यो कहीँ पनि, चाहे त्यो बालुवाटार जग्गा प्रकरण होस्, चाहे एनसेलको मुद्दा होस्, सबै मुद्दाहरू लास्टमा गएर नेपाली कङ्ग्रेसको कोही नेता त्यसमा मुछिनुहुन्छ र मुद्दा त्यो विस्थापित हुन्छ, आन्दोलन चर्काउनै पाइरहेको छैन, त्यहाँ विरोध जुन प्रतिपक्षी हुनु पर्थ्यो त्यस्तो हुन पाइरहेको छैन। के कमी भइरहेछ नेपाली कङ्ग्रेसको शक्ति?
यसमा नेपाली काङ्ग्रेसको नेताहरू कहीँ भुछिनु भएको छैन। जब जब यो सरकारको नेतृत्व एउटा विवादमा पर्छ, भ्रष्टाचार भएको खुला देखिन्छ, सारा जनताले देख्छन्, उनीहरूले प्रायोजित रूपमा उहाँहरूको नियन्त्रित मिडिया मार्फत फलानु नेता पनि छ, विपक्षी दलको नेता पनि छ, काङ्ग्रेसको पनि छ भनेर एउटा प्रायोजित न्युज सञ्चार माध्यमबाट चाहिँ त्यो चाहिँ प्रसार गरिदिनुहुन्छ। त्यसपछि उहाँहरूको चाहिँ के छ भनेदेखि यो सामाजिक सञ्जालमा पनि एउटा जत्था नै छ, उहाँहरूले चाहिँ यो कुरा चाहिँ विपक्षीलाई चाहिँ आक्रमण गर्ने भनेर चाहिँ तत्काल भए नभएको कुराहरू चाहिँ लेखाइहाल्ने, टिप्पणी गरिहाल्ने, फेसबुक आदि इत्यादिबाट चाहिँ प्रचार गरिहाल्ने त्यो यथार्थ, त्यो मार्फतबाट उहाँहरूले व्यापक बनाउनुहुन्छ। र एकदम एकदम उहाँहरू चाहिँ उहाँहरूको दुईटा सबभन्दा ठुलो कम्युनिस्टहरूको बल के हो भने उहाँहरूको एउटा सङ्गठन।
अफेन्सिभ शासन हुँदैछ भन्न सकिन्छ।
मैले त्यस कारण जहिले पनि भन्छु काङ्ग्रेसहरूले दुईटा कुरो कम्युनिस्टबाट सिक्नुपर्छ। एउटा सङ्गठन गर्ने उहाँहरूको तरिका,
जहाँ पनि काम गर्दा सङ्गठनको बलमा गर्ने, आफ्नो मान्छेले गल्ती गरे पनि संरक्षण दिने।
सङ्गठन नेटवर्क बनाइहाल्ने, र अर्को चाहिँ प्रोपोगन्डा। उहाँहरूले सेतोलाई कालो, कालोलाई सेतो, प्रचारबाट मान्छेको बुद्धि भुट्न सकिन्छ,
अहिले मलाई याद आयो डाक्टर साहब, अहिलेको राष्ट्रपतिजी तत्कालीन अवस्थामा चुनाव लड्दाखेरि जुन एउटा अफवाह फैलिएको थियो, त्यसले गर्दा भट्टराईजी जस्तो नेता हार्नु परेको थियो।
बेवकुफ बनाउन सकिन्छ। हो हो, एक्ज्याक्ट।
यो कुराहरूले
त्यस कारण त्यत्रो भट्टराई जस्तो त्यत्रो चाहिँ सन्त नेता जसले चाहिँ उहाँहरूले व्यक्तिगत महत्त्वाकांक्षा, व्यक्तिगत स्वार्थ केही राख्नु भएन, यहाँकै यत्रो चाहिँ बुद्धिजीवी जाने बुझेको भन्ने ठाउँका मान्छेहरू समेत दिग्भ्रमित भए। त्यस कारण उहाँहरूको चाहिँ पावर अफ प्रोपोगन्डा, नभएकोलाई चाहिँ भएको जस्तो पारिदिने, भएकोलाई पनि नभएको जस्तो गर्ने, आफूले चाहिँ गरेको चाहिँ सही गल्तीलाई पनि गल्ती नै नभए जस्तो पुरा छापछुप्पै पार्ने, अरूको चाहिँ तिल बराबरको गल्तीलाई पनि पहाड जस्तो बनाइदिने, त्यो जुन चाहिँ उहाँहरूको प्रोपोगन्डाको पावर छ त्यसबाट सिक्नु पर्यो। र हामीले चाहिँ दुर्भावना फैलाउने नभएको कुरा गर्नुपर्ने आवश्यकता छैन। नेपाली काङ्ग्रेस पार्टीले भएका कुराहरू मात्रै गर्दै पनि पुग्छ। त्यसकारण त्यो कुरो चाहिँ हामीले चाहिँ सिक्नुपर्ने चाहिँ अवस्था छ। यी कुराहरू चाहिँ नहुँदाखेरि उहाँहरू चाहिँ यो शासन सत्तामा हाबी हुनुभएको हो र हामीले अब सङ्गठन र नेटवर्कको बलबाट जनतालाई विश्वास दिलाउने, आश्वस्त बनाउने, नडराउनुहोस्, हामी छौँ, कसैले दुःख दिन खोज्यो भने तपाईँहरूको पछाडि हामी उभिन्छौँ, हाम्रो सङ्गठन उभिन्छ भन्ने कुरा चाहिँ हामी चाहिँ सुनिश्चित गर्नु पऱ्यो। नम्बर एक। नम्बर दुई, नेपाली काङ्ग्रेस पार्टीका अरू दलहरू पनि जुन हामी प्रजातन्त्रवादी भन्छौँ, गणतन्त्रवादी भन्छौँ, जनताको लागि काम गरे भन्नुहुन्छ, जस्तै मधेसकै राजपा र चाहिँ समाजवादी पार्टी हुनुहुन्छ, हामी चाहिँ मधेसी जनताको चाहिँ कुरा गर्नुहुन्छ, तर मुखले मात्रै भनेर भएन, व्यवहारमा पनि उहाँहरूले पनि साँच्चै त्यो चाहिँ धरातलमा उभिनु भएको छ भने मुद्दामा केन्द्रित हुनु पर्यो। सत्ता आउने बित्तिकै सत्ताको पछाडि चाहिँ दौड लगाइहाल्ने, जस्तो चाहिँ अब कम्युनिस्ट सत्ताले चाहिँ त्यहाँको चाहिँ यो चाहिँ के अरे तराई मधेसको चाहिँ कतिपय जनतासँग जोडिएको अधिकार त्यहाँ विषयमा चाहिँ मुद्दा उठाउँदा उहाँहरूले ठाडै नकार्नु, नेपाली काङ्ग्रेस चाहिँ पहाड जसरी उभियो। हामीले चाहिँ ती कुराहरू चाहिँ पास पनि गरायौँ संसदबाट, अर्को पनि प्रस्ताव लिएर गयो, पछिल्लो उसमा पनि हामीसँग बहुमत थिएन, त्यो पुरा भएन। तर उहाँहरूले चाहिँ सत्तामा नहुँदा चाहिँ एकदम चाहिँ हामी काङ्ग्रेसभन्दा पनि चर्को, हामी त यहाँका जनताको पक्षपाती हौँ, मधेस जनताको तराईको जनताको पक्षपाती हौँ भन्नुभयो। सत्तामा आउने बित्तिकै मन्त्री हुन दौडादौड गर्नुभयो। अहिले चाहिँ अब समाजवादी नेतृत्वलाई चाहिँ एकदम चाहिँ बेइज्जत गर्ने चाहिँ सत्ताबाट
उपेन्द्रजीलाई बेइज्जती गरेर विस्थापित गरेर
विस्थापित गर्नुभयो। उहाँ नभएको बेला उहाँको पदै गयो। फेरि चाहिँ अर्को त्यो राजपा होइन हामी त मान्दैनौँ जाँदैनौँ भनिरहनु भएको थियो, उहाँहरू फेरि लोभिएर त्यही चाहिँ फसिरहनु भएको छ। त्यो चाहिँ उहाँहरूले यसो फ्यालिदिनुहुन्छ कम्युनिस्ट नेतृत्वले, त्यहाँ चाहिँ फेरि
यो नेकपा र राजपाको जुन एउटा सहमति भएछ दुई बुँदे, त्यस विषयमा हामी प्रवेश गरौँला। तर त्योभन्दा पहिले नेपाली कङ्ग्रेसको ठुला ठुला नेताहरूमाथि अहिले भर्खरै, चाहे त्यो आलमको मुद्दा होस्, चाहे तपाईँको अभिषेक प्रताप शाहको भर्खरै भएको मुद्दा होस्, तुरुन्तै आक्रामक शैलीमा उनीहरूलाई कसरी भित्र हाल्ने, लास्टमा गएर संसदहरू थुन्दै थुन्दै गएर जेलमै संसद चलाउने कि भन्ने अवस्था पनि आउन लागेको छ। अनि के यो के गर्न खोज्यो, सङ्केत के हो यसको?
एकदमै जस्तो तपाईँलाई यो चाहिँ हाम्रो शाहजी कपिल जस्तो कुरा गर्ने हो भने अभिषेक सांसद जनताबाट निर्वाचित प्रतिनिधि, स्पष्ट हामीले बुझ्यौँ त्यहाँ उहाँको कुनै संलग्नता छैन।
अभिषेक प्रताप शाह
प्रायोजित रूपमा एउटा व्यक्तिले एउटा चाहिँ त्यहाँ निवेदन दिन्छ प्रायोजित रूपमा, त्यसकै आधारमा त्यहाँको पुलिस प्रशासनले सिधै यो चाहिँ गर्नुपर्ने भने अदालतसम्म पुग्छ, जबकि उसको कुरा चाहिँ सुनवाई नै हुँदैन। एउटा ड्राइभर र उसको बिचमा भएको कुरालाई लिएर सांसदलाई समेत तानेर त्यो गरिराखेका छ। त्यो चाहिँ हाम्रो भनाइ के हो भने ठिक छ, हाम्रा कुनै पनि सांसद नेताले गल्ती गरेका छ भने, कमी कमजोरी गरेका छ भने प्रमाणको आधारमा कानुनको कठघरामा जान त हामी तयार छौँ नि। तर त्यो प्रमाण पनि नभइकन पनि एउटा प्रायोजित रूपमा पनि तान्ने प्रयासहरू चाहिँ भइरहेका छन्। जबकि उहाँहरूले यस्ता त हजारौँ ठाडो एकदम चाहिँ के छ भनेदेखि जो कोहीले पनि देख्न सक्ने, कुनै माइक्रोस्कोप लगाउनु पर्ने आवश्यकता नै छैन। त्यस्तो ठाउँमा पनि उहाँहरूले चाहिँ मन परी गर्दाखेरि पनि के पनि नहुने, केही पनि नहुने। जस्तो अब यहाँ चाहिँ बालुवाटारको उसमा अब हाम्रो विजय रिसेदारजी हुनुहुन्छ, उहाँ भौतिक योजना मन्त्री, उहाँले लाल पूर्जा दिने पनि होइन, केही पनि होइन। त्यहाँ चाहिँ बाटो बनाउने प्रस्तावमा उहाँले प्रस्ताव ल्याएको नाउँमा उहाँलाई चाहिँ बोलाएको छ।
मुछियो सबभन्दा पहिले उहाँलाई प्रश्न।
जबकि त्यहाँका कम्युनिस्ट पार्टीका यसै नेताहरू चाहिँ किन बेच सारामा चाहिँ सामेल भएको उनीहरू केही पनि हुँदैन।
अहिले यो जुन न्यायालय छ, न्यायालय पनि पूर्ण प्रभावमा सरकारको आइसकेको हो।
अब यो न्यायालयलाई पूर्ण आफ्नो चाहिँ के छ भन्दै प्रभावमा राख्ने कोसिस भइरहेको छ। उहाँहरूले जसरी चाहिँ नियुक्तिको प्रक्रिया बढाउनु भएको छ, तपाईँहरूले सुन्नै भएको छ, पहिला नै पनि कम्युनिस्ट पार्टीको कार्यालयमै त्यहाँ चाहिँ एकदमै त्यहाँ हाजिर दिएर धन्यवाद दिन त्यहाँबाट चाहिँ पुगेको, त्यहाँ चाहिँ आफ्नो चाहिँ
त्यो पुरानो पञ्चायती शैली फर्किन लागेको राष्ट्रमा
अब त्यस कारण यो अदालत भन्ने त पञ्चायतको टाइममा पनि केही सबै कुरा चाहिँ त्यो सत्ताले भने मान्दैन थियो, कमसेकम त्यसको एउटा मर्यादा हुन्छ। अदालत भने चाहिँ अन्तिम जनताले चाहिँ आफ्नो हार गुहार गर्ने चाहिँ अन्तिम ठाउँ हो नि।
न्याय नपाएपछि जाने ठाउँ पनि
ठाउँमा त्यहाँ त कमसेकम अलिकति के छ, यो त साह्रै भएन भन्नेसँग राख्थे नि। अब अहिले त के कोसिस भइराखेको छ भने दुई तिहाई लगाइदिन्छु अनि मधेस केन्द्रित दललाई चाहिँ तानेर सम्भव आशा देखाएर दुई तिहाई पुर्याउने,
दुई चारवटा मन्त्रालय दिने बित्तिकै मधेस केन्द्रित दल खुसी भइहाल्छ।
अनि भइहाल्ने, अनि दुई तिहाई पुऱ्याएर यो सम्पूर्ण जुन चाहिँ संवैधानिक निकाय छ, संवैधानिक निकाय भनेको के हो, त्यो चाहिँ यो चाहिँ सरकारभन्दा चाहिँ माथि उठेर चाहिँ न्याय निरूपण गर्ने, स्वतन्त्र रूपमा न्याय निरूपण गर्ने, त्यसको चाहिँ मकसद हो नि, आशय हो नि। त्यसकारण संवैधानिक निकाय भन्नेको त्यसलाई नै प्रभावमा कसरी पार्ने भने दुई तिहाई छ, हामी दुई तिहाई लगाइदिन्छौँ, तिमीहरूलाई चाहिँ के छ भनेदेखि यहाँ चाहिँ के छ उभ्याइदिन्छौँ। दुई तिहाई लगाएपछि त उनीहरू पनि त्यहाँ उनीहरूलाई पनि ठिक ठाउँमा चाहिँ ल्याउन सकिन्छ भनेर यो अदालतदेखि लिएर अब यो चाहिँ अख्तियार दुरुपयोग निवारण आयोगलाई पनि आफू अनुकूल गर्नलाई चाहिँ त्यो प्रभावमा राख्ने, निर्वाचन आयोगलाई प्रभावमा राख्ने कोसिस गर्ने। अब यो एकदम यो के छ भने लोकसेवा आयोगलाई त्यहाँको चाहिँ के छ भनेदेखि उसलाई पनि प्रभाव राख्न खोज्ने, यो समग्र संवैधानिक निकायहरूलाई समेत वशीभूत गरेर डरको चाहिँ यो तरवार, दुई तिहाईको तरवार
ए डाक्टर साहब, तपाईँ नेवी सङ्घको नेतृत्व त्यो समयमा गर्नुभयो जति बेला यो राष्ट्रमा राजाको शासन चल्दै थियो, बोल्ने स्वतन्त्रता पनि थिएन हामीहरूमा। त्यो बेलामा तपाईँ यो पञ्चायती सरकारको विरुद्धमा जसरी पनि हामी लड्छौँ, हाम्रो काँध बलियो छ र हामी बलियो गरेर लड्छौँ भन्ने मान्छे अहिले त्यो हतियार जो नेपाली कङ्ग्रेससँग थियो त्यति बेला, चाहे त्यो तरुण दलको हतियार हुन् या नेवी सङ्घको हतियार हुन्, अहिले त्यसमा जो पञ्चायत सरकारलाई ढाल्न सक्ने हतियार, त्यो सबै हतियारमा के जङ लागिसकेछ?
छैन, लागेको छैन। 46 सालको आन्दोलनको नेतृत्व पनि काङ्ग्रेसले गरेर परिवर्तन ल्याएको, 62-63 आन्दोलन पनि काङ्ग्रेस बिना त्यो चाहिँ सम्भवै थिएन। शान्ति नेपालमा जुन ल्याउने कुरा काङ्ग्रेस नेतृत्व बिना सम्भवै थिएन। संविधान कम्युनिस्ट नेतृत्वमा चाहिँ संविधान बन्यो, पहिले संविधान सभाबाट बनेन, काङ्ग्रेसै नेतृत्वमा आएपछि संविधान बन्यो। संविधानको कार्यान्वयन पनि ओलीजी के भन्दै हुनुहुन्थ्यो भने यो चाहिँ निर्वाचनै हुँदैन, 601 को निर्वाचन गरौँ भन्दै हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसको नेतृत्वले, शेरबहादुरजीको नेतृत्व, उहाँले चाहिँ धेरै बोल्नु हुँदैन थियो, तर सबैलाई मिलाएर मधेस केन्द्रित दलले त हामी भागै लिँदैनौँ, यो चाहिँ जलाउँछौँ संविधान भनिराखेका थिए, उनीहरूलाई पनि विश्वासमा लिएर चाहिँ निर्वाचन गराउनु। त्यसकारण हरेक परिवर्तन र त्यो परिवर्तनलाई संस्थागत गर्ने नेतृत्व काङ्ग्रेसले गरेका छ। यद्यपि यो चाहिँ के छ भनेदेखि यो सत्ताको राजनीति 46 सालपछि सुरु भएपछि त्यसमा अब सत्ताको राजनीति, निर्वाचन, सत्तामा जाने आउने प्रक्रिया चाहिँ सुरु भएपछि 46 साल अगाडिको जस्तो दिने मात्रै त्यो कसैले आशै गरेका थिएन। सत्तामा जाउँला, मन्त्री हौला, जो लागेका थिए उनीहरूले चाहिँ दिनको लागि मात्रै लागेका थिए, समर्पणको लागि मात्रै लागेका थिए। अब त्यो चाहिँ के छ भने अब पाउने जाने आउने राजनीति पनि सुरु भएपछि त्यहाँ हरेक खाले मान्छेहरू चाहिँ जोडिए। त्यसले गर्दा त्यही किसिमको स्पिरिट 46 साल अगाडिको स्पिरिट नहोला, तर पनि त्यो स्पिरिटको चुरो नेपाली काङ्ग्रेसभित्र छ र यो देशलाई मा लोकतन्त्र विरोधी जब जब गतिविधिहरू चाहिँ बढ्छन् त्यो बेला काङ्ग्रेस फेरि चाहिँ जागरुक भएर उठ्छ र यो चाहिँ सत्ताले जुन चाहिँ नियन्त्रण र निषेधको राजनीति गरिराखेको छ, लोकतन्त्र विरोधी, स्वतन्त्र अभिव्यक्तिको विरुद्धमा र सँगसँगै यो चाहिँ देशमा जुन कुशासनको बाटोमा देशलाई अगाडि बढाउन खोज्दैछ त्यसको विरुद्ध फेरि नेपाली जनता जागृत हुन्छ र त्यसको नेतृत्व पनि नेपाली काङ्ग्रेसले नै दिन्छ।
नेपाली कंग्रेसले नेतृत्व लेला, आन्दोलन गर्ला, स्थापित गर्ला नेपाली कंग्रेसलाई, तबसम्ममा कहीँ ढिलो नभइहालोस्। किनभने भर्खरै राष्ट्रपतिजीको जुन अभिव्यक्तिहरू आइरहेको छ, त्यो मेरो सरकार भन्ने कुरा जुन आइरहेको हुन्छ, त्यो के सङ्केत गरिरहेछ?
अब यहाँ समस्या के छ भने जो अहिले चाहिँ सत्तामा पुग्नु भएको छ राष्ट्रपति, प्रधानमन्त्री आदि इत्यादि, उहाँहरूलाई के लाग्न थाल्यो भने हामी त त्यो हिजोको राजा महाराजा भन्दा पनि हामीलाई त झन् जनताले नै अनुमोदन गरिदिए भने हामी त झन् ठुलो हो। हिजो त के छ भने जनताले अनुमोदन गरेका थिएन, हामी त जनताले अनुमोदन गर्थे भनेपछि उहाँहरूलाई त त्योभन्दा पनि अब हामीले चाहिँ के छ भने अब राजस्वी ठाँटबाँट देखाउनुपर्छ। उहाँहरूले के बिर्सिनु हो भने जनताले त जनताको सेवा गर्न पठाएको, जनताको अगाडि निहुरिरहने, जनताको पिरमर्का बुझिराख्ने, जनताको पिरमर्का बुझेर त्यसलाई कसरी समाधान गर्ने चिन्ता गरेर त्यसको समाधान खोजिरहने, यो इमान धर्मलाई नबिर्सिने, त्यो भनेको त उहाँलाई के लाग्थ्यो भने लागेको छ भने हामीले त लाइसेन्सै पायौँ, हामी त यत्तिकै सत्ता कब्जा गर्न पनि हामीलाई हिचकिचाउने होइनौँ। हामी त
जसरी पनि सत्ता हाम्रो हातमा, शक्ति हाम्रो हातमा छ।
हातमा लिन, त्यही त लिन चाहने पार्टी अब अहिले त जनताले नै झन् लाइसेन्स दिइदिए भनेपछि त अब हामीले चाहिँ मनपरी गर्ने पनि छुट छ भन्ने त्यो किसिमको चाहिँ रूपमा यो सत्ताका नेतृत्वले त्यसरी लिनु।
यो सरकारदेखि असन्तुष्टि पनि छ कहीँ न कहीँ, त्यो कुरा उपनिर्वाचनले देखायो। तर पनि अहिले आउँदै गरेको राष्ट्रसभाको निर्वाचन नेपाली काङ्ग्रेस कति ठाउँमा जित्दैछ,
अब राष्ट्रिय सभामा त के छ भने यो चाहिँ अप्रत्यक्ष निर्वाचन हो, जनताको चाहिँ पूर्ण भोट यहाँ चाहिँ दिने प्रबन्ध छैन। यो प्रदेशमा निर्वाचित प्रदेश सांसदहरू र गाउँपालिका नगरपालिकाका प्रमुख उपप्रमुखले मात्रै भोट दिने हो। अब त्यो जुन पार्टीगत रूपमा आएका छन् उनीहरूले चाहिँ पार्टीकै हुइपको विरुद्ध चाहिँ भोट हाल्ने अपेक्षा चाहिँ गाह्रो छ। यो चाहिँ के छ भने पार्टीको उसमा रहेको चाहिँ स्थितिमा उनीहरू असन्तुष्टै भए पनि त्यो प्रकट गर्न चाहिँ सक्दैनन्। जनता त मैले भने असन्तुष्टि भएर त डरले चाहिँ प्रकट गर्न सकिरहेको छैनन् भनेदेखि पार्टीको टिकटमा आएकाले त्यो असन्तुष्टि चाहिँ प्रकट गर्लान् भन्ने चाहिँ त्यो गाह्रो छ। तैपनि मलाई लाग्छ हामीले हाम्रो भोट जुन चाहिँ पार्टीको भोट छ त्योभन्दा केही थप भोट हामीले पाउँछौँ।
केही फ्लोर क्रस हुन्छ भन्ने कुरा आशावादी हुनुहुन्छ। अब हामीले एउटा अर्थशास्त्रीको सामने म बसेछु, त्यो हिसाबले पनि नेपालको अर्थशास्त्र अर्थव्यवस्थामा धेरै चिन्तन तपाईँ गरिराख्नुहुन्छ। यो कतातिर जाँदैछ अहिले
एकदमै ठिक बाटोमा गएको छैन। सामान्यतया के हुन्छ भने जब अर्थतन्त्र यो तल्लो बेसमा हुन्छ र तल्लो बेसमा हुने विविध कारण थिए। हाम्रो देश चाहिँ द्वन्द्वबाट गुज्रियो, त्यसपछि अस्थिरताबाट गुज्रियो, त्यहाँमाथि ठुलो भूकम्पबाट पनि गुज्रियो। त्यसले गर्दा हाम्रो चाहिँ आर्थिक विकास दर स्वाट्टै घट्यो र जब घटेको अवस्थाबाट एउटा चाहिँ स्थिर सरकार आउँछ र विदेशीहरूले पनि सहयोग गर्ने त्यो सबतिरबाट चाहिँ सहयोग गर्छु भन्ने बेलामा त्यो आर्थिक वृद्धि चाहिँ ह्वात्तै बढ्छ।
वातावरणमा?
जस्तो चाहिँ बिहारमा तपाईँलाई उनीहरूको एकदमै कुशासनले गर्दा तल्लो आर्थिक 2-3% भइराखेको बेला जब चाहिँ एउटा बहुमतको सरकार आयो, एउटा सुशासन दिने खाले नीति आयो, त्यसपछि त्यो 10-12%को भयो आर्थिक वृद्धि। नेपालमा पनि के हुनुपर्थ्यो भने सहजै 10% आर्थिक वृद्धि दर त यो पहिलो वर्षै हुनुपर्ने। अब स्थिर सरकार आयो, बहुमतको सरकार आयो, 6-6 महिनामा 5 महिनामा बदल्ने भन्ने छैन। विदेशीहरू पनि अब उत्साहित छन्, नेपालीहरू पनि उत्साहित भएरै भोट दिएर चाहिँ जिताएको, अब बहुमतको सरकार बनाउने भनेर ठ्याक्कै बढ्नुपर्ने हो, तर बढेन, 6%मा सीमित भयो। त्यो पनि यो चाहिँ कृषिमा मौसमको अनुकूलताको कारणले कृषि उत्पादन राम्रो भयो, कुनै सरकारको कारणले होइन। त्यो 6% त पनि हुँदैन थियो, 4-4.5%मा सीमित हुन्थ्यो। भनिसकेपछि किन यस्तो भयो? स्थिरताको बावजुद प्रधानमन्त्रीले सुखी नेपाली समृद्ध नेपाल भनिरहनु भएको छ, रोजगारी सिर्जना गर्छौँ, अब युवाहरूले विदेशै जानु पर्दैन भनेको अवस्थामा त्यो किन हुन सकेन भन्दाखेरि त्यसको दुई तिनवटा कारण छन्। उत्पादन बढ्नुको लागि लगानी बढ्नु पर्यो, लगानी बढेपछि उद्योग व्यवसाय बढ्छ, उद्योग व्यवसाय बढेपछि उत्पादन बढ्छ, उत्पादन बढेपछि आर्थिक वृद्धि दर बढ्छ, अपलिफ्ट हुन्छ, अनि रोजगारीको अवसरहरू पनि बढ्छ।
अटोमेटिकली अपलिफ्ट हुने भयो,
रोजगारीको अवसर बढेपछि रोजगारी पाएपछि आम्दानी भयो, आम्दानी भएपछि खर्च पनि गर्छ, त्यसले फेरि खर्च पनि गर्छ,
पर्चेजिङ क्षमता बढ्ने भयो।
अनि खर्च गरेपछि जसले चाहिँ के छ भनेदेखि जहाँ खर्च गर्छ तिनीहरूको आम्दानी नै वृद्धि हुन्छ। यसरी मल्टिप्लायर।
डाक्टर साहब, यसैमा मैले अलिकति जोडेँ, त्यो यहाँ व्यवसायीहरू जो नेपालको आर्थिक आम्दानीको सबभन्दा ठुलो बाटो नेपाली कङ्ग्रेसले 2046 सालमा खुला गरिदिएको थियो वैदेशिक रोजगारको बाटो, नेपालमा उद्योग कल कारखाना कम भएको कारणले र निरन्तर 52 सालपछि अझै घट्दै गयो कल कारखाना।
हो,
अहिले लगभग लगभग मधेस भूभागमै तराईमा 172वटा भन्दा बढी कल कारखाना बन्द अवस्थामा चलिरहेछ। रोजगार देशमा छैन, विदेश गएर कमाएको रेमिटेन्सबाट देश चलिरहेछ, एक तिहाई अर्थतन्त्रलाई धानेको छ। तर त्यहाँ पनि लगानी गर्ने व्यवसायीहरू असन्तुष्ट हुनुहुन्छ।
एकदम म भन्दैछु। त्यसकारण के छ भने लगानी जबसम्म देशमा वृद्धि हुँदैन त्यो बेलासम्म यहाँ रोजगारी पनि वृद्धि हुँदैन, आम्दानी पनि बढ्दैन, उत्पादन पनि बढ्दैन। आम्दानी र उत्पादन नबढेपछि राजस्व पनि खासै बढ्दैन, राजस्व नबढेपछि देशको बजेट पनि ठुलो हुँदैन र जनताको आम्दानी पनि बढ्दैन। त्यहाँ यो सरकार कहाँ चुक्यो, किन यो भएन त? यो स्थिर सरकार हुँदाहुँदै पनि यो लगानी बढ्ने परिस्थिति किन बनेन भन्दा दुई तिनवटा कारण छन्। पहिलो कारण, देशमा पूर्ण रूपमा कानुनी शासन छ, शान्ति सुरक्षाको प्रत्याभूति छ। कानुन हेरेपछि, नियम हेरेपछि कसैको घर दैलोमा जानु पर्दैन, मन्त्री प्रधानमन्त्री कहाँ पुग्नु पर्दैन। कानुन नियम हेर्नुहोस्, दर्ता गर्नुहोस्, खुरुखुरु दर्ता हुन्छ, लगानी गर्नुहोस्, जहाँ चाहिँ तपाईँलाई देख्नुहुन्छ यहाँ चाहिँ फाइदा छ भनेर लगानी हुन थाल्छ। तर यहाँ के छ, त्यो कानुनमा त छ, कानुनी व्यवस्था त छ, तर कानुन हेर्ने होइन, हामीलाई के हुन्छ, उद्योग व्यवसाय खोल्ने, उद्योग व्यवसाय खोल्नको लागि जो सत्तामा बसेका छन् हामीलाई के फाइदा हुन्छ? पहिलो चाहिँ शर्त के तेर्सन्छ भने हामीले के पाउने, तपाईँले लगानी गर्दा उद्योग व्यवसाय गर्दा हामीले के पाउने भन्ने बित्तिकै कानुन एकातिर पल्छ्यो, कानुन नियम एकातिर पल्छ्यो। पहिलो त्यो हुने बित्तिकै अब कस्ट अफ इन्भेस्टमेन्ट, लगानीको खर्च बढ्यो, लगानीको लागत बढ्यो। लगानीको लागत बढेपछि कसरी लगानी गर्दा आउँछ? त्यतिले मात्रै त्यो सँगसँगै कर बढिरहेछ, स्थानीयको कर, प्रदेशको कर, केन्द्रको कर अहिले चाहिँ पहिलाको भन्दा झन्डै 10-15% ज्यादा कर छ। कर बढिराखेको छ, ब्याङ्क ब्याजदर चाहिँ बढिराखेको छ, ब्याङ्क ब्याजदर पनि बढाएको छ, कर पनि बढाएको छ। त्यतिले नपुगेर गैर कानुनी सेवा शर्त पनि, सत्तामा बस्नेहरूको सेवा शर्त पनि पुर्याउनु पर्छ।
गैर कानुनी तरिकाले जहाँ पनि लाभ लिने प्रयास भइरहेको।
त्यो भइरहेको त्यो अवस्थामा लगानी बढ्दैन।
आदरणीय निरन्तर हामी संवादमा छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ डा.प्रकाश शरण महत, जो पूर्व ऊर्जा मन्त्री समेत हुनुहुन्छ र उहाँ पहिले नै परराष्ट्र मन्त्रालय पनि अनुभव लिइसक्नु भएछ। नेपाली कङ्ग्रेसको प्रखर वक्ताको रूपमा चिनिएका, अर्थविदको रूपमा चिनिएका उहाँ शान्ति वार्तासँग पनि, शान्ति प्रक्रिया नेपालमा आयो त्यसमा वार्ता समितिमा पनि हुनुहुन्थ्यो। त्यो हिसाबले पनि हामी जान्दैछौँ र उहाँले प्रष्ट रूपले भन्नुहुन्छ, यो देश जहाँ द्वन्द्वकालपछि शान्ति प्रक्रियामा आएपछि यसको आर्थिक ग्रोथ रेट बढ्नुपर्ने थियो। उदाहरणको स्वरूप बिहारलाई लिन सकिन्छ, त्यहाँ आर्थिक ग्रोथ रेट 10% बढेर गयो, तर नेपालमा 6% पनि बढ्न पाएको अवस्था छैन। जबकि आधुनिक नेपालमा यो पर्मानेन्ट गभर्मेन्ट अहिले मात्रै बनेको छ, त्योभन्दा पहिले सधैँ मिलिजुली सरकार बन्ने, 6 महिनामा सरकार खस्ने कुराहरू चलिरहेको थियो। हामी निरन्तर संवादमा छौँ, तपाईँहरू हेर्दै हुनुहुन्छ मिथिला नेपाल टेलिभिजन र हामी कार्यक्रम मिथिला बहसमा छौँ। डाक्टर साहब, देशको अवस्था अलि के भनौँ निरीहतातिर गइरहेको छ, अर्थतन्त्र खस्किँदै, लगानी, आन्तरिक लगानीकर्ता बाहिरी लगानीकर्तालाई ल्याउने जुन सम्भावना थियो त्यो पनि ब्लक, आन्तरिक लगानीकर्ताले कमसेकम आफ्नै देशमा लगानी गरिदिए हुन्थ्यो भन्ने वातावरण बनिरहेको छैन। प्रतिपक्षले त्यो सम्बन्धमा के गर्दैछ? एउटा अर्थविद पनि हुनुहुन्छ,
अनि यसमा त हामीले बोलिराखेका छौँ, प्रतिपक्षले यो कुरा चाहिँ सदनमा उठाउने हो, जनताको बिचमा चर्चा गर्ने हो, बहस गर्ने हो। अहिले उद्योग व्यवसायलाई कसैलाई पनि सोध्नुभयो भने काहीँ कतै अब लगानीको चाहिँ यहाँ चाहिँ सम्भावना छैन। यति धेरै चाहिँ रेस्ट्रिक्सन, यति धेरै चाहिँ शर्त, यति धेरै चाहिँ गैर कानुनी चाहिँ के अरे सेवा शर्तका कुराहरू भइरहेका छन्। त्यसले गर्दा यो लगानी गर्नुभन्दा भएकै बरु चाहिँ केही पनि नहोस्, त्यसैले आफ्नो जीविका चलाउनु बेस भन्ने मानसिकतामा पुगेका छन् आन्तरिक लगानीकर्ता। वैदेशिक लगानीकर्ता चाहिँ विभिन्न संसारभरि विकल्प छ। नेपालमा चाहिँ यत्रो चाहिँ लागत हाई छ हरेक दृष्टिकोणबाट, किन यहाँ चाहिँ लगानी गर्ने भन्ने मानसिकतामा विदेशीहरू पनि पुगेका छन्। त्यसले गर्दाखेरि जुन यसको चाहिँ पोटेन्सियल थियो, आर्थिक वृद्धि हुने चाहिँ सम्भावना थियो, त्यो समाप्त भएको छ। यो सरकारको अर्कोतिर के छ भने यसको समर्पण पनि छैन, इमान्दारिता पनि छैन र भिजन पनि छैन। अब रेलवे ल्याउने, पानी जहाज ल्याउने भन्ने कुरा हुन्छ, तर चाहिँ यहीँभित्र जो चाहिँ दैनिक रूपमा जनताका आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर देशभित्रै जुन पूर्वाधार विकसित गर्नुपर्ने कुराहरूतिर सरकारको ध्यान छैन। अहिले सरकारी बजेटकै पनि अहिलेसम्म 15% पनि पुँजीगत खर्च माग लाग्न थाल्दाखेरि समेत यस्तो थायी सरकार भने असारमै बजेट आएको सरकारको 15% पनि पुँजीगत खर्च अहिलेसम्म गर्न नसकेको अवस्था छ। त्यसो हुनाले न राज्यले लगानी गर्ने चाहिँ पुँजीगत खर्च राम्रोसित चाहिँ खर्च भइराखेको छ। अब कर्मचारीहरू चाहिँ 6-6 महिना 3-3 महिना चाहिँ मन्त्रीको चाहिँ विङमा उनीहरूको सेवा शर्त भएको सरासरै छ।
मन्त्री परिवर्तनसँगै
उनीहरूले चाहिँ आफ्नो चाहिँ व्यावसायिक क्षमता प्रयोग गरेर चाहिँ काम गर्न पाउँदैन, मन्त्रीको सेवा शर्त चाहिँ पुरा गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ सरकारी लगानी पनि चाहिँ बढ्न सकिराखेको छैन, निजी लगानी बढिरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ अन्यलको अवस्था छ। अहिले पनि जुन 46 सालपछि नेपाली काङ्ग्रेसले जुन खुला अर्थतन्त्रको परिकल्पना गर्यो र 7% आर्थिक वृद्धि 2%बाट 7मा पुऱ्याएको त्यो बेला, त्यो आधारशिलाले अहिलेसम्म यो नेपाल चाहिँ धान्य हो, यो अरू कुनै कारणले होइन। र चाहिँ विदेशमा जुन नेपालीहरू चाहिँ गएका छन् उनीहरूले चाहिँ रेमिटेन्स पठाइराखेका छन्, त्यसको कारणबाट चाहिँ चलिराखेका छ, होइन भने चाहिँ त्यो चल्ने अवस्था चाहिँ छैन।
यो अलिकति संवैधानिक अडचनहरू पनि कहीँ न कहीँ आइरहेको छ। संविधान घोषणा गरियो नेपाली कङ्ग्रेसले, तर केही दिन कालो दिवस पनि राष्ट्रले मनाएको थियो। केही भूभागमा कालो दिवस केही जनताले मनाएकै हुन्। त्यो कालो दिवस कबसम्म गोरो दिवस हुन्छ नेपाली कङ्ग्रेसको तर्फबाट?
नेपाली काङ्ग्रेस चाहिँ समग्र नेपाली जनता र समग्र नेपालको भूभागमा बस्ने बासिन्दा हरेकको चाहिँ भावनालाई सम्मान गर्दै काहीँ कतै पनि एकजना पनि असुरक्षित महसुस हुनु हुँदैन भन्ने मान्यता राख्छ। हामी सबै नेपाली हौँ, चाहे चाहिँ मधेसमा बस्ने मधेसीहरू हुन्, जनजाति हुन्, आदिवासी हुन्, दलित हुन्, पूर्व बसुन्, पश्चिम बसुन्, दक्षिण बसुन्, उत्तर बसुन्, नेपालीहरू हुन्। हामीले समग्रमा चाहिँ हाम्रो नेपाली भिजनका आधारमा नेपाली काङ्ग्रेस चल्न चाहन्छ। कतिपय कुराहरू चाहिँ तत्काल हुँदैन, तर हामीले चाहिँ गर्ने उद्देश्य हामी चाहिँ छोड्दैनौँ। हामीले मधेस तराईका जनताको पनि कतिपय चाहिँ असुरक्षाका भावनाहरू थिए, कतिपयका चाहिँ साँचो मानेमा उनीहरूलाई चाहिँ मर्कै परेका कुराहरू थिए, कतिपय कुरा चाहिँ एउटा चाहिँ डर देखाएका कुराहरू पनि थिए। डर देखाएका नभएका कुरालाई हामीले चिर्न कोसिस गरौँ, साँच्चीकै उहाँहरूको असुरक्षाको रियल कुराहरूलाई चाहिँ सम्बोधन गर्न हामी कोसिस गरिराखेकै छौँ र त्यहाँका जनताहरूको पनि सच्चा प्रतिनिधि नेपाली काङ्ग्रेस हो भन्ने लाग्छ। केही पार्टीहरू अब चुनावको छेउमा आएपछि एकदम हामी त त्यो खत्तम गरे, यो गरे, त्यो गरे, अब तपाईँ एकदम के अरे यहाँको जनताको चाहिँ सही प्रतिनिधित्व हामी मात्रै हौँ भनेर प्रस्तुत हुने, चुनावबाट अनि जनताले हो कि क्या हो भनेर चाहिँ भोट हालेर पठाउने, भोट हाल्ने बित्तिकै जो त्यसको चाहिँ विपरीत ध्रुवमा उभिएको पार्टीमा पनि जोइन गर्न रत्तिभर अप्ठ्यारो नमान्ने।
राष्ट्रभक्त बनेर प्रस्तुत हुने
त्यसले गर्दा चाहिँ मधेस तराईका जनताले पनि अब चिन्नुपर्छ कि सही दिगो निरन्तर रूपमा जनताको सेवामा केन्द्रित, जनताको भावना अनुसार काम गर्ने पार्टी भने नेपाली काङ्ग्रेस पार्टी हो भन्ने कुरा चाहिँ मधेस तराईका जनताले पनि बुझ्छन्, भोलिको दिनमा बुझ्छन् भन्ने मलाई पुरा विश्वास छ। र समग्र नेपालका जनताहरूले पनि यो चाहिँ कम्युनिस्टबाट नेपालको प्रगति उन्नति हुँदैन। अहिले संसारभरि जहाँ पनि अधिकांश देशमा जुन 200 देशहरू छन्, अधिकांश देशमा निर्वाचनबाट सत्ता परिवर्तन हुन्छ र अहिले अधिकांश देशमा निर्वाचनबाट एउटा पनि देश छैन जहाँ चाहिँ कम्युनिस्ट चाहिँ निर्वाचनबाट जितेर आओस्। नेपाल मात्रै अपवाद भइरहेको छ। जबसम्म नेपाल अपवाद भइरहेको छ, हामी कम्युनिस्टलाई चाहिँ सत्तामा, केन्द्रको सत्तामा पुर्याइराख्छौँ, त्यो बेलासम्म नेपालमा समृद्धि आउँदैन, नेपाली जनता सुखी हुँदैन।
सुखी समृद्ध राष्ट्र सुखी नेपालीको सपना प्रधानमन्त्री बाँड्दै हुनुहुन्छ।
अब केही कम्युनिस्ट हुँदैन, उहाँहरूको पार्टीकै उहाँहरू चाहिँ सुखी समृद्धि हुनुभयो होला, जनता हुने अवस्था छैन।
आदरणीय दर्शकवृन्द, निरन्तर हामी कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतसँग। उहाँ बडा प्रसङ्ग भन्नुहुन्छ, सपना बाँटेर हुनेवाला छैन, त्यहाँ नेताहरू समृद्ध हुन सक्लान्, सुखी हुन सक्लान्, यो राष्ट्र समृद्ध र सुखी भएको छैन। डाक्टर साहब, नेकपाले जे गरे पनि विश्वास नेकपाले गरेर भोट हालेको छ। भोट हालेपछि राज्य चलाउन पायो, राज्य चलाइरहेको छ। तर राज्य चलाउने क्रममा यो तीन तहको सरकार बनियो, स्थानीय तहको सरकार, प्रदेश सरकार र सङ्घ सरकार। स्थानीय सरकारका प्रतिनिधिहरू गुनासो गर्नुहुन्छ, सरकारको उपाधि दियो, अधिकार केही छैन, न मन्त्री परिषद छ न कुनै अधिकार छ। प्रदेश त्यस्तै गुनासो गरिरहेछ। यसको ज्वलन्त उदाहरण प्रदेश 2 को मुख्यमन्त्री पटक पटक मिडियामा गएर बोलिराख्नुहुन्छ, जहाँ पनि यो सङ्घ राजा बन्न खोज्दैछ हाम्रो भनेर। यो दिन्न, यो के, यो अडचन यस्तै चलिराख्ला 5 वर्ष कि?
यसमा मलाई यस्तो लाग्छ, पहिलो कुरा चाहिँ संविधानको जुन व्यवस्था छ, स्थानीय निकायलाई पनि एकदमै अधिकार दिएको छ, प्रदेशमा पनि धेरै अधिकार छन्, अझ चाहिँ पुगेको छैन भन्ने ठाउँ होला। त्यसकारण संविधानको जुन व्यवस्था छ त्यसको अक्षरशः पालना हुनुपर्छ, त्यो अधिकारहरू दिनुपर्छ। तर सँगसँगै जुन जुन तहमा जो जो निर्वाचित भएर आउनु भएको छ, जुनसुकै दलबाट आउनु भएको छ, उहाँहरूले पनि इमान्दारिताका साथ डेलिभरी गर्नु पर्यो। अब हामीले खालि चाहिँ यहाँबाट नदिया हुनाले मात्रै हामीले गर्न पाएनौँ भनेर चाहिँ आफूले गर्नुपर्ने कर्तव्य, आफ्नो जिम्मेवारी पनि पुरा नगरेर बस्नु पनि मिल्दैन। त्यहाँ जे अधिकार छ त्यो अधिकार अनुसार निर्णय गर्ने, आएका बजेटहरूको सदुपयोग गर्ने, एकअर्कालाई आफ्नै सुविधामा बाँडफाँड गरेर त्यसमै नरमाउने र सँगसँगै पाउनुपर्ने अधिकार, संविधानमा लेखेको अधिकार चाहिँ पाएको छैन भने त्यसलाई चाहिँ ती कुराहरूलाई चाहिँ जबरजस्त ढङ्गबाट उठाउने गर्ने। यो चाहिँ दुईटै कुरा चाहिँ यो चाहिँ यो स्थानीय र प्रदेश सरकारहरूले पनि गर्नुपर्छ। आफूले जिम्मेवारीहरू पनि पुरा नगर्ने, अनि हामीले चाहिँ नगरे त फलानले नगरेर नदिएर मात्रै भा भनेर चाहिँ अनि जिम्मेवारी पन्छाउने पनि कुरा आउँदैन। नगरेको नपाएको कुरामा जबरजस्त ढङ्गबाट उठाउने, जे जे कुराहरू चाहिँ उहाँहरू गर्दै हुनुहुन्छ त्यो सही ढङ्गले गर्ने। अब त्यो चाहिँ के छ भने त्यसमा चाहिँ सबै स्थानीय तहदेखि धेरै चाहिँ अहिले पनि चाहिँ हाम्रो चाहिँ ध्यान केन्द्रदेखि चाहिँ स्थानीय तहसम्म पनि ध्यान चाहिँ धेरैको केमा गएको छ भने सेवा सुविधा कसले लिने, उपप्रमुख र प्रमुखमा पनि मारामार केमा भन्ने चाहिँ कसले चाहिँ त्यो सुविधा चाहिँ बढी लिने, मैले किन नपाउने भन्नेमा ज्यादा ध्यान, जनताको सेवामा कम ध्यान भएको प्रवृत्तिहरू पनि देखिएको छ। त्यसैले हामीले चाहिँ नेपाली काङ्ग्रेसका जनप्रतिनिधिहरूलाई त भनेका छौँ, तपाईँहरू चाहिँ उदाहरण बन्नुहोस्। अरू दलको चाहिँ त्यहाँ स्थानीय सरकार र काङ्ग्रेसको स्थानीय सरकारमा फरक यो छ, हामी फरक रूपमा चाहिँ देखाउँछौँ भनेर त्यो काम गर्नुहोस् भनेर देखाउनु पर्यो।
व्यवहारमा पृथकता देख्नु पर्यो, लोकतन्त्रको अनुभूति हुनु पर्यो। हाम्रो कार्यक्रममा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। पुनः हामी यहाँसँग धेरै कुरा गर्नुपर्ने थियो, अझै पनि विषयवस्तुमा हामी कुरा गर्नेछौँ। कुनै दिन फेरि लामो समय बसेर कुरा गरौँला। आजको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गर्दै थियौँ नेपाली काङ्ग्रेसका सह महामन्त्री र पूर्व ऊर्जा मन्त्री लगायत परराष्ट्र मन्त्री भइसकेको व्यक्तित्व डा.प्रकाश शरण महतजीसँग। उहाँसँग बडा प्रसङ्ग हामी बुझ्न पायौँ, सरकार चाहे दुई तिहाईको होस् चाहे जस्तो होस्, तर उहाँले दावेदारी गर्नुभयो यो सरकार जनमुखी छैन। चाहे निर्वाचनमा उनले मत लिएर राम्रो एउटा परिणाम सरकार बनाउने गणित त जोडेछ, तर जनताको मनभित्र पस्न सकेको छैन। असहजताको अवस्था, अप्ठ्यारो अवस्था यो राष्ट्रमा अहिले पनि कायम छ र त्यसको नेतृत्व उहाँहरू लिनुहुन्छ भन्ने हामी आशावादी छौँ। यो देशमा सङ्घीयता कायम रहोस् र सधैँ बरकरार रहोस्, सधैँ चलिराखोस्, विकास आओस् यो राष्ट्रमा, यो देशको जनता सुखी र राष्ट्र समृद्ध होस्, नारा जस्तै व्यवहार पनि लागू होस् भन्ने हामी आशावादी छौँ। तपाईँ हामीलाई मिथिला नेपाल टेलिभिजनबाट हेर्दै हुनुहुन्छ र आजको मेरो मिथिला बहसको कार्यक्रम सिद्धिएको छ। तर पुनः हामी फेरि एउटा नयाँ अतिथि लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मको लागि म प्रेमचन्द झालाई बिदा दिनुहोस्। नमस्कार।